नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
कहिले होला? कहिले होला?
ए
कहिले होला? कहिले होला?
तेरी।
कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला?
कसैलाई घरकी स्वास्नी पहिले जाली भन्ने चिन्ता, कसैलाई स्वास्नी नपाइएला भन्ने चिन्ता।
एउटा स्वास्नी खोजेर ल्याऊ भनेको त कुकुरलाई पो चाटेर बसिरहेका रहेछन्। एउटा स्वास्नी पनि खोज्न नसक्ने कस्तो हुतिहारा हो त। मलाई पहिला जा भन्नु त, एकछिनमै गइदिन्छु।
तिम्रो कुरा सुनेर म टन्न भइसकेँ। कहिले तिम्रो दिदीहरूको बिहे हुने, कहिले हाम्रो पालो आउने।
डाक्टरहरू हुन्छ भन्नुहुन्छ, अनुसन्धान हुँदैन। त्यही भएर स्वास्नीले अर्को स्वास्नी ले भन्छ। अब भेटे पो, हेर्नुहोस् त फसाद। अब
एउटा उपाय छ, गर्छौ त? गाउँलेको मुख नि बुझो लाग्छ, 2-3 महिनासम्म आनन्द हुन्छ, त्यसपछि त एउटा कसो नपाइएला।
होइन, के उपाय हो त त्यस्तो के?
आनन्द।
ल, अब ठ्याक्क पेट बोके जस्तो देखियो नि त।
बाटोमा हिँड्दा फुत्त खस भने।
हो भन्यौ न, हो भन्यौ, हो भन्यौ।
कति महिनाको हो?
3 महिना र आधा। होइन त र आधा।
मैले चाहिँ नातिको मुख हेर्नु पर्ने क्या?
अबदेखि सबै घरको काम ज्वाइँ नारायणले गर्नुहुन्छ।
ल त गएर एघार पानी ल्याइहाल्नु त ज्वाइँ साहब।
जाऊ त, नौलो समाचार छैन भनेपछि फेरि के पछि लगाइरह? ए, होइन कति पछि लगाइरह होइन? होइन न्युनै हो कि क्या हो? अहिले फेरि थुतुनु सुतुनु फुट्ने गरेर ड्याम थियो। नौलो समाचार छैन भन्छु, त्यही पुरानो समाचारमा त कति भनिरहनुहुन्छ। त्यही कता बम पड्क्यो, कसको हलो कता अड्क्यो, अब कहाँ चाहिँ अपहरण भयो, हत्या लुटपाट भयो भनेर कति भनिरहनु। नौलो समाचार छैन मसँग, जाऊ।
अब स्वास्नीले नक्कली भुँडी बोक्दा त यस्तो दुःख पाइँदो रहेछ। झन् त्यसले साँच्चीकै दोहोऱ्याइ दोहोऱ्याइकन भुँडी बोक्यो भने त बर्बादै हुन्छ कि क्या हो? अब बरु साँच्चीकै भुँडी बोक्यो भने त 8-10 महिनापछि बच्चा पाउँथे, अब त्यसको 4-6 महिनापछि बलियो भएर काम त गर्थ्यो नि। अब यो त बाह्रै मासे दुई जिउ कि होइन। सासु ससुरालाई झुट त बोलियो, फसादै पर्छ क्या दोहोऱ्याइ दोहोऱ्याइकन। लौ।
अप्पै नयाँ समाचार पाइएला जस्तो छ। हेर त यो किस्ने हल्दारको ताल, यो पाराले कहिले बन्छ नयाँ नेपाल? होइन कि मलाई मात्रै हेरिरह, समाचार त उता छ, उता उता।
के तालको मान्छे रहेछ, के एक्लै फतफताइरह होला दोहोऱ्याइ दोहोऱ्याइकन। बाँचिरहनु पर्छ, के के देख्न पाइन्छ, के के भोग्नुपर्छ भने यही हो कि क्या। तेरी
कति रुन सक्छस् ए छोरी त? हेर, राम्रो केटो भेटी भने तेरो बिहे गरेर पठाइदिइहाल्छु ल। भयो। हेर छोरी, अब भगवान्ले मलाई मेरो थाप्ला तीन तीनजना छोरी दिए भने ज्वाइँ पनि त तीनजना दिएका होला नि।
त्यो तिनजना ज्वाइँ, एकजना ज्वाइँ खोजेर खुर्क्क दिएर पठाउन नसकेला ती तिनजना ज्वाइँ। छोरीहरूलाई सपना देखाएर घरमै सजाएर राख्ने विचार छ क्या तिम्रो?
छी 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 छी, कति रोइराखे कि हो त? एकछिन त चुप लाग। तैँले पनि खोजे हुन्छ नि ज्वाइँ, छोरी पाउन सक्नेले ज्वाइँ खोज्न सक्दिनस्?
मैले मात्रै पाए छोरीहरू मलाई दोष दिन्छौ? धेरै नहेप है बुढा, फेरि स्वास्नीलाई हेप्ने जमाना गए। म त फेरि खुर्क्क एउटा केटा खोजेर छोरीलाई बिहा गरेर पठाइदिइहाल्ने।
बिहे गरेर त पठाउने नै हो नि, तर कोही माग्न पनि त आउनु पर्यो नि। हाम्री छोरी के यो मन्दिरको प्रसाद जस्तै हो, सबैलाई बाँड्दै हिँड्नु? के हो, आफ्नी छोरी हो, फेरि असाध्यै सोझी परी। हे प्रभु।
बाबा, म पनि लभ गरौँ।
है
हत्तेरी, यस्तो तालले त बिना सन्तानको बाउ भएर मरिन्छ कि क्या हो?
होइन, पिँढीमा बसेर के फतफताइरहे भने अब भात पकाउनु पर्दैन? हाम्रो त उहाँ 10 बजे नै भात खाने बानी छ। होइन हो बुढा, आज त मासु भातै खानु पर्छ कि क्या हो?
हुन्छ, मासु भातै खाऊ न, अब नातिनी खेलाउनु पर्ने।
के नातिनी नातिनी भनिराख्यो भने उहाँ देख्नु भएन छोरीको भुँडी, अब भुँडी हेर्दै नाति होला जस्तो छ।
नाति, अब नाति नै खेलाउनु पर्ने भए त मासु भातै खाएर खेलाउने नि।
ल अहिलेसम्म यहीँ पो बसिरहनु भएको छ, पल्लो गाउँतिर जानु पर्दैन भने छिटो गइहाल्नुहोस्।
किन जानु पर्यो पल्लो गाउँतिर? उहाँ त यहाँ भात पकाउनु पर्दैन।
म पकाइहाल्छु नि आमा, उहाँको सानो काम छ क्या।
आमै के भन्यो कि तैँले? तँ त भान्सामा जानै हुँदैन नि, हुनेवाला बच्चालाई धुवाले असर गर्दैन होइन त बुढा?
हो त, अब त्यो धुवा लागेर नाति पनि अगुल्टोको ठुटो जस्तो जन्मियो भने के हो?
त्यही त भन्या, अब तेरो जिउ हलुका नहुन्जेलसम्म तैँले ओह्रको सिन्का पर पनि सार्न हुन्न। जयनारायण, गएर भात बसालिहाल्नुहोस् त।
हेत्तेरी आमा, यता सुन्नुहोस्, कुरा के भने नि, मेरो जिउ भारी भयो भने पल्लो गाउँको देवीलाई दर्शन गर्न आउँछु भनेर भाकल गर्नु भएको रहेछ, त्यही भएर जान लाग्नु भयो क्या।
त्यसो हो भने त जानै पर्यो नि। सुन्नुभयो, आज ज्वाइँ साहबले भात पकाउन नभ्याउने रे, तपाईँ आफै गएर पकाउनुहोस्। तपाईँ पनि जानुहोस् न, के हेरेर बसिराख्नु भयो?
सुन्नुहोस् त, राम्रोसँग दर्शन गरेर फकाउनुहोस् है, देवीलाई राम्रोसँग दर्शन गरेर फकाउनुहोस् भने। जानुहोस् क्या, छिटो जानुहोस्, जानुहोस् भने।
कस्तो धर्म सङ्कट पऱ्यो भने नि कसलाई गएर फकाउने होला लौ।
ए दाइ, तपाईँलाई एउटा कुरा सोधौँ?
त्योभन्दा पहिला म एउटा कुरा सोधौँ है।
अब म तपाईँलाई एउटा कुरा सोधौँ भनेको त तपाईँ चाहिँ मलाई के सोध्न लाग्ने?
तपाईँसँग एउटा फोटो छ?
अब मान्छे अगाडि हुँदा हुँदै अब फोटो किन चाहियो नि?
एउटी सुशील कन्या केटीको बिहे गर्न तपाईँसँग ठ्याक्कै जोडी मिल्ला जस्तो लाग्यो, त्यही भएर सोधेँ।
आहा, तपाईँले मेरो मनको कुरा ठ्याक्कै गर्नुभयो। म पनि बिहे गर्नको लागि केटी खोज्दै हिँडेको थिएँ, त्यही भन्न खोजिरहेको थिएँ, तपाईँले फ्याट्टै भन्नुभयो।
कुरा मिलिहाल्यो नि, त्यसो भए जाउँ।
एकछिन एकछिन, बिहे गर्ने केटीको दिदीबहिनी छ कि छैन? ज्योतिषले मलाई 3 दिदीबहिनी भएको घर फाप्छ भनेर भनेको छ।
ठ्याक्कै 3 दिदी बहिनी छन्।
मलाई कान्छीसँग कुरा चलाइदेऊ न है, मलाई ज्योतिषीले कान्छीसँग बिहे गर्नु भनेको छ के?
तेरीमा तोरी लाउरे जेठीको बिहे नै नगरिकन कान्छी भगायो भने ज्योतिषीले ढाड पनि भाँचेला भनेन, तेरा करङ नगरी।
कहिले होला?
पुरै गाउँ दोहोऱ्याइ दोहोऱ्याइकन खोजिसकियो, कहीँ भेटे होइन। कहाँ खोज्ने होला लौ?
को छ होला लभ गर्ने मान्छे? फेरि लभ गर्न के गर्नु पर्ला? आँखा झिम्काए भइहाल्छ नि। आहा, कस्तो राम्रो मान्छे रहेछ, त्यही मान्छेसँग गएर लभ गर्नु पर्ला। ए दाई, मसँग लभ गर्ने?
आहा, अब सारा ठाउँ खोज्दा नभेटिएको, अहिले आफ्नै अगाडि आएर लभ गर्ने भन्छे बा। तर अलि लठौरी लठौरी रहेछ। लठौरी भएर के भयो त, यत्रो घोरले छोरा पाइदियो भने त भइगयो नि।
मसँग लभ गर्ने कि नगर्ने? ए दाई, के भयो? लभ गर्ने कि नगर्ने?
लभ मात्रै गर्ने र भने अब आफूलाई यहाँ बिहा गर्नु छ, सन्तान पाउनु छ दोहोऱ्याइ दोहोऱ्याइकन।
नाइ नाइ, अहिले त म लभ मात्रै गर्ने।
ल कस्तो, अब लभ गरेपछि बिहा गरेन भने त्यो लभको के अर्थ भयो? हेर, लभ भनेको कोपिला हो, बिहा भनेको फुल हो।
नाइ आम्मै, यो दाइ त लभ गर्न नपाई बिहे गर्न खोज्नु हुँदो रहेछ। नाइ म त।
ल ल ल, ए पख न पख, ए पख न, ए तेरे, ए पख न।
आइया, वा गौथली, के भयो तँलाई? हँ, किन यसरी दौडेकी?
हेर्नु न बा, ऊ त्यहाँ पर एउटा केटाले मलाई बिहे गर्छु भनेर हात समात्यो।
त्यो केटाले तँलाई बिहे गर्छु भनेर हात समात्यो? त्यसपछि त त्यो केटालाई नभेटी भएन। हेर छोरी, त्यस्तो केटा त भाग्यमानीले मात्रै पाउँछन्। कहाँ छ त्यो खोइ?
ऊ त्यहाँ पर चौतारोमा,
आइज आइज, दौडी दौडी आइज, छिट्टो दौडी। ए गौतली खोइ त?
ऊ त्यहाँ।
मोरीले त बाउलाई पो बोकेर आइछ।
ए बाबु, पख्नुहोस् पख्नुहोस्,
बाउ चाहिँको हातमा हेर कोदालो।
म आउँदैछु, पख्नुहोस्
ओहो, त्यो कोदालो मेरो ढाडमा बस्यो भने त करङै भाँचिन्छ नि दोहोऱ्याइ दोहोऱ्याइकन।
पख्नु न। ए बाबु, ए बाबु, पर्खिनु न बटा। ओ बाबु, पख्नु न बटा। ल भयो त, अब कहाँ दौड्या होला यसरी? यति राम्रो केटो हात परे पनि फुत्तै फुत्यो नि बाबा।
बा, मेरो बिहे त्यो केटासँग गरिदिने हो।
गरिदिन्थे नि त, अब हातै समातिसकेपछि आफूले पनि च्याप्प हात समातेर ल हिँड्नुहोस् अब मेरो बा कहाँ भनेर ल्याउनु पर्दैन थियो।
अनि मलाई के थाहा त बिहे गर्ने हो भनेर, म त लभ पो गर्न गएको।
गरिस्, हेर न लभ गर्ने अनुहार। ल हिँड अब खुरुक्न
नाइ नाइ, म त त्यही केटा चाहिन्छ।
खुर्कन घर हिँड।
नाइ नाइ, मलाई त त्यही केटा चाहिन्छ कि।
अब भागेर गएको केटा कहाँनिर ल्याउने मैले?
नाइ नाइ, मलाई त्यही केटा चाहिन्छ।
खुरुक्क न घर हिँड, आइज भने।
नाइ, मलाई त्यही केटा चाहिन्छ।
यो घर हिँड छिटो।
नाइ, मलाई त्यही केटा चाहिन्छ।
त्यो केटा भएन भने योसित बिहे गर। त्यसो भए
नाइ, योसँग त नगर्ने।
योसित नगर्ने भए खुर्कन घर हिँड।
झन्डै त्यो केटीको मसँग पो बिहे हुन थाल्यो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजं मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनोहरि।
आहा आहा, आमाको जन्म कुण्डली अनुसार बच्चो चाहिँ 16 लक्षणको जन्मिन्छ।
मङ्गलं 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 मङ्गलं।
ल
16 लक्षणको रे? होइन पण्डित बाजे, 32 लक्षणको पो हुन्छ होइन र? यो 16 लक्षण भने चाहिँ के हो?
हरिओम हरिओम, यो गर्भावस्थामा भएको लक्षण हो के, अरू चाहिँ पछि थाहा हुन्छ। गणितले त्यही भन्छ, मैले भने होइन क्यारे।
अनि पण्डित बाजे, छोरा कि छोरी हुन्छ त्यो पनि भनिदिनुस् न।
ठ्याक्कै यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, गणितले त्यही भन्छ। गाउँको पुरानो भनाइअनुसार चाहिँ यदि गर्भवती महिला धेरै सुतिन् भने छोरी जन्मिन्छ अरे, कम सुतिन् भने छोरा जन्मिन्छ भन्छन्।
आ, त्यो त मलाई पनि थाहा छ नि। यसो जोखाना हेरायो भने राम्रो नराम्रो छुटिन्छ कि पो भने कि त। बाजे, नातिको नाम चाहिँ के राख्यो भने भविष्य राम्रो हुन्छ नि?
कस्ती खालकी बुढी रहेछिन् वा। अब जन्मिँदै नजन्मेको बच्चाको नाम जुराउनु पर्यो पो भन्छिन्। होइन, यिनलाई के भनेर चाहिँ टुवा पार्ने होला त। हरिओम हरिओम।
पण्डित बाजे, किन टोलाउनु भएको? के भयो?
गोडाना गरिरहेको हो। अहिले कति 3.5 महिना भनेको होइन?
हो, 3.5 महिना।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजं मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय
ल, अब हुनेवाला बच्चाको नाम चाहिँ टुवाबाट राख्यो भने अति उत्तम हुन्छ। गणितले त्यही भन्छ।
टुवा?
यदि टुवा भन्ने अक्षरबाट हजुरको नातिको नाम नामाकरण गर्नुभयो भने हेर्नुहोस्, यो गाउँ मात्र होइन पुरै देशै टुवा पर्छ।
साँच्ची हो र पण्डित बा?
हो, अब गणितले त्यही भन्छ, मैले भने पनि होइन। लाउनुहोस्, यो राख्नुहोस्।
हस् त पण्डित बा, म अहिलेलाई जान्छु, फेरि पछि पछि पनि आउँदै गर्छु। हस् त।
हस् हस्, जानुहोस्। कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो यिनलाई बच्चा पाउनु कहिले कहिले बच्चाको नाम राख्नु परेको छ अहिले। अब यस्तालाई टुवा बनाएर नपठाएर भयो।
कहिले होला?
भेटियो त?
कहाँ भेट्नु, गौडै पछि नेता चाहिँ भेटिए, तर तिम्रो दिदीलाई पोइ भेटाउन सकिनँ।
उजौ तिमी त उहाँ भने चाहिँ तिम्रो लागि तारा जुन सबै ल्याइदिन सक्छु भन्ने, अहिले चाहिँ एउटा केटा पनि खोज्न नसक्ने।
जुन ताराबर ल्याउन सक्थेँ कमसेकम त्यो कहाँनिर छ भन्ने त थाहा छ, तर तिम्रो दिदीको हुनेवाला पोइ कहाँ छ कहाँ, कम खोजिसकेँ।
भनेपछि एउटै फेला परेका छैनन्?
एक दुईजना त फेला परेका थिए, तर के गर्नु, जेठी छोडेर कान्छी ताक्छन्। अब उनीहरूले तिमीलाई ताकेपछि मैले त कसलाई ताक्नु, तिम्रो दिदीलाई?
जे पाए त्यही नबोल नि, मारिदिन्छु अनि।
नरिसाउ न, बरु मसँग एउटा उपाय छ, त्यही गरौँ कि भन्ने सोच बनाइरहेको छु।
के उपाय हो नि त्यो?
जसरी हुन्छ तिम्रो दिदीको केटा खोज्ने।
खोइ त खोज्या?
भोलि कुनै पनि हालतमा लिएर आउँछु, भएन यही मस्काइले त लट्ठ छु नि म।
राधा, राधा, पानी यहाँ गङ्गरा ल्याउ त। आया, ओहो, भेटे भए त खतमै बनाउँथ्यो नि।
लिनुहोस् पानी। आज पनि नलिकन आउनुभयो होइन? आज पनि त्यत्तिकै आउनुभयो कि?
होइन, नाच्दै आएको मान्छे यहाँ ज्यान जोगाएर आउन कस्तो मुस्किल भयो उसलाई चाहिँ। आए होइन, बजारबाट किनेर ल्याउने हो भने कस्तो।
बजारबाट ल्याउनुहोस् कि गाउँबाट ल्याउनुहोस्, जहाँबाट भए पनि एउटी चाहिँ ल्याउनु पर्यो।
ओहो, संसार काहीँ नभए आइमे पो रहेछौ तिमी त।
मान्छेको स्वास्नीहरूलाई लोग्नेले अर्को स्वास्नी ल्याउला भने कत्रो पिर छ, तिमीलाई चाहिँ स्वास्नी ल्याएन भने पिर।
कसले चाहिँ आमाको अगाडि 3 महिना राधा होइन त राधा भन्नु परेको थियो।
के थाहा त मलाई, अब तिम्रो आमा चाहिँ भगारी जस्तो चाहिँ ढमढुस भएर बस्छिन् भनेर, झन् खुसीको कुरा सुनाए त जान्छिन् होला भनेर भनिदिएको नि त।
गएँ अब, सुन्नु भएन नरन नगरिकन नजाने भनेर। अब कसको नरन गर्ने हो को नि, ऊ त्यही पेटा र बाख्रा ब्याउन लाग्छ, त्यसकै पाठाको नरन गरे त हो नि।
ह्यात्तेरी, अब गल्ती भयो नि त, त्यतिखेर फुत त निस्किहाल्यो, के गर्नु त मैले अब? राधा बरु यसो गर न, जसरी हुन्छ बा आमालाई चाहिँ फकाएर पठाउन।
जान्छन् अब, उहाँ भाइ पनि आउँदैछ अरे।
भाइ पनि आउँदैछ रे, अनि किन आउनु पर्यो धमरदुसे यहाँ?
अर्काको भाइलाई जे पाए त्यही नभन्नुहोस् है, गाउँभरि सबैले राम्रो छ भन्छन् क्यारे। फेरि आफ्नो काकाको छोरो हो, मलाई त राम्रो लाग्छ।
असाध्यै राम्रो छ नि। अब दाहिने हेऱ्यो भने देब्रेतिर देख्छ, एलएल टिटी लुकिङ लन्डन टर्निङ टोकियो। के रिसाइरहने? हेर संसारमा म सबै चिज सहन चाहिँ सक्छु हेर राधा, तर तिम्रो त्यो भाइ डेढेलाई चाहिँ सहन सक्दिनँ म। त्यसले त सधैँ मान्छे नि बिरामी पारिदिन्छु दोहोऱ्याइ दोहोऱ्याइकन।
जेसुकै गर्नुहोस्, भोलि आउँदैछ अरे।
ल अनि यिनीहरू सन्तानै किन ओहिरिला होला? ए
भर्खरको तातो खबर यो छ कि एउटी आइमाईले भुँडीमा तकिया राखेर पटुकाले फनी बेरेर नक्कली भुँडी बोकेर पक्रे पक्रे भने साँच्चै भने हो भने होइन, कहाँ भाग्यो भने सत्य समाचार भन्दा यसरी भाग्न पाइन्छ। पक्रे पक्रे भने सत्य कुरा हो कि पक्रे। होइन, सत्य समाचार भन्नेको यस्तै गति हुन्छ कि क्या हो?
ए बुढा सुन्नुहोस् त, पण्डित बाजेले भन्नुभएको हाम्रो नातिको नाम ट्वाबाट राख्यो भने यो गाउँ मात्रै होइन